हाई, हजुरहरूलाई welcome छ मेरो च्यानलमा। आज म छतमा रोपेको आलु खन्ने बेला भएको छ। आलु खन्न गइरहेको छु। हेरिदिनु होला है, कति फल्छ, कति निस्किँदो रहेछ। आलु खन्नु पर्यो आलु। आज चाहिँ म यहाँ 15वटा ग्रो ब्यागमा आलु छ मेरो। अस्ति पनि 15वटा ग्रो ब्यागमा मैले आलु खनेर 6 किलो बढी नै खनेँ। हेर, म यो 15वटा ग्रो ब्यागमा फेरि पनि कति निस्किँदो रहेछ हेर। रातो आलु, रातो आलु। अस्तिको सेतो आलु, आजको रातो आलु। कतिको फरक पर्दो रहेछ। यो माटो सब खनेर यसमा फेरि म खुर्सानी, आज खुर्सानी सार्छु यसमा। यो खुर्सानी सारेको पनि देखाउनेछु मैले। मसिनो मसिनो निस्केछ। कति मसिनो निस्किएर है।
ठुल्ठुलो मसिनो भएर।
दुईटा मसिनो भएको थियो त। पेला त भएकै होला नि, सबै भएकै होला। मसिनो थुप्रै निस्क्यो, ठुल्ठुलो चाहिँ निस्किएन। ठुल्ठुलो भएको होला। निस्केकै हो नि है। अर्ग्यानिक आफूले रोपेको, केही विषादी केही युज गरेको छैन। यत्तिको फलाएर खान पाउनु त धेरै राम्रो हो। धेरै दुःख पनि हुँदैन यसमा। टाइम पास हुन्छ। कोसी खेती गर्नु ठिक छ। निस्केकै हो कि अस्तिको सेतो चाहिँ अलिक ठुल्ठुलो निस्केको थियो, यो चाहिँ अलिक मसिनो रहेछ, मसिनो फलेको रहेछ कि।
धेरै फल्यो है। दिनभरि सुकाएर भरे भरे चाहिँ मल मोलेर खुर्सानीको बेरमा, क्याप्सिकमको बेरमा सार्नु। सबै रातो रातो डल्लो डल्लो परेछ। यतिकै मजाले पखाल्यो, उसिनेर काट्नु नि पर्दैन। कम्पोस्ट मल यति धेरै बजारबाट कम्पोस्ट मल किनेर ल्याएर रोपेको थिएँ। कस्तो राम्रो, के भन्छ उयो माटो मलिलो मलिलो पनि हेर्नु, मलिलो हेर्नु यसलाई। मल नपुगेकोमा त सब माटो जमेर छ नि आयो। यसमा त फलेको मसिनो नै हो त्यो, ठुल्ठुलो चाहिँ नफलेको, ठुलो भएछ ठुल्ठुलो चाहिँ। एउटै बोटमा त्यत्रो फलिएर पो हाम्रो सानो सानो भयो के हो है, त्यस्तै लाग्यो। मसिनो, साह्रै मसिनो। अब म जोखेर पनि देखाउँछु। धेरै एकै ठाउँमा धेरै फलेर सानो सानो भयो कि। ल, अब चाहिँ म बास्केटमा राखेर जोख्छु।
जोख्छु। 10 किलोभन्दा कमै होला यो त। मसिनो मसिनै हो कि। 4 किलो छ। 3 किलो 975 ग्राम। देख्यो? आयो, कमै रहेछ है।